Is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ मेरो अर्को मोनोलगमा। हिजो रेकर्ड गरेदेखि आज अपराह्नसम्म मैले फलो गरेको केही न्युजहरू यहाँहरूमा सेयर गरौँ जस्तो लाग्यो। अब हिजो अलिकति यो रेकर्डिङ पनि राम्रो थिएन, चलाउन त राम्रै माइक चलाइरह्यो, आफूले सेटिङ गर्न नजानेको जस्तो लाग्यो मलाई। आज अलिकति सुधार हुन्छ होला यो साउन्डको कुरामा। अब हेर्दै जाँदा हर्मुज त अझै बन्दै छ, अब बन्दै छ भनौँ न, यो पूर्ण रूपमा सञ्चालनमा आउन सकेको जस्तो देख्दैन। एक दुईवटा यो मिडियाहरूले त्यही अनुसार कभर गरिरहेको छ। तर यो हिजोको पोस्टदेखि, हिजो शहबाज शरीफको पोस्टदेखि आजसम्म आएर हेर्दा धेरै चिज यो अहिले सर्फेसमा आउँदैछ। बाहिर आउँदै गर्दा हामीले धेरै चिजहरू अहिले देख्न थालिसकेका छौँ कि यो इजरायलको आफ्नै अपोजिसन लिडर्सहरूले नेतन्याहुको विरोध गरिरहेको छ कि उसले धेरै कम्प्रोमाइज गर्यो भन्ने कुरा पनि गरेका छन्। कसैले यो नेतन्याहुले गर्दा फेलियर भयो भन्ने पनि कुरा गरिरहेका छन्। अब त्यहाँ पनि बिस्तारै मैले जुन प्रेसर कुकर भन्थेँ, त्यो प्रेसर कुकरको प्रेसर फेरि बढ्न थालेको छ। यो प्रेसर कुकरमा एउटा सिटी पनि हुन्छ, एउटा प्रेसर भ्याल्भ पनि हुन्छ। अब अहिलेको अवस्था हेर्दा यो प्रेसर बढेको चाहिँ रिलिज यो सिटी बजेर भयो जस्तो छ। यसबारे अब एनालिसिसको भिडियो चाहिँ म फेरि भोलि बसेर बनाउँछु। मैले कसरी सोचिरहेको छु भने अहिले चाहिँ हरेक दिन चाहिँ मैले फलो गरेको केही न्युजहरू यहाँहरू समक्ष राख्छु र हप्तामा एउटा अथवा दुईवटा चाहिँ लामो भिडियो एनालिसिसको बनाउँ भन्ने मैले सोचिरहेको छु। यहाँहरूको प्रतिक्रिया पाऊँ यसबारे, कस्तो गर्दा ठिक होला भन्ने, यहाँहरूले मैले कसरी सञ्चालन गर्दा ठिक हुन्छ जस्तो लाग्छ, एकचोटि यसो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु यहाँ सबैलाई। अब जुन चाहिँ युद्धविराम भन्ने जस्तो कुरा आएको थियो, त्यसमा अर्को के देखिएको छ भने यो युद्धविराम भइसकेपछि लगभग एकछिन अगाडिसम्म पनि यो मिसाइलहरू इन्टरसेप्ट गरिरहेको कुराहरू निस्केको थियो। त्यसले गर्दा चाहिँ यो इजरायलको डिफेन्स एक्टिभेट भएको हुनसक्छ र युएईमा पनि त्यस्तै कुराहरू आइरहेको थियो। तर खैर यसमा चाहिँ अरू त्यसपछि के देखियो भने हिजो नै इजरायलले चाहिँ लेबननमा यो 10 मिनटमा जस्तो लाग्छ 100वटा बम हानेको छ। अब यसको चाहिँ म यो जुन चाहिँ म्यापिङ गर्ने हुन्छ त्यसको एउटा सानो क्लिप पनि राख्दैछु, यो हेर्नु होला, योसँग आउँछ होला। त्यसले गर्दा चाहिँ त्यसको विरोध चाहिँ फेरि टर्कीले गरेको पनि छ, अर्को चाहिँ फेरि सिरियाले, अचम्मसँग चाहिँ सिरियाले आफ्नो फरेन मिनिस्टर मार्फत यो घटनाको विरोध गरेको देखिन्छ। अब फेरि यताबाट जेडी भ्यान्सको कुरा सुन्न आउँदा चाहिँ उसले के भनिरहेको छ भने हामीले लेबननको बारे कुरै गरेको छैनौँ। यो जेडी भ्यान्सको कुरा र फेरि यता शहबाज शरीफको कुरा अलिक भिन्नता देखिरहेको छु। हुन त त्यो पोस्टमा, मैले हेरेको पोस्टमा चाहिँ लेबननको ठ्याक्कै मेन्सन गरेको त मैले देखेको छुइनँ। अब त्यहाँ केही कुरामा चाहिँ शहबाज शरीफले भनेअनुसार चाहिँ लेबननको बारे कुरा भएको थियो भन्ने पनि कुरा गरिरहेछन्। फेरि यो जुन चाहिँ उसकै पोस्ट छ, शहबाज शरीफको पोस्ट छ एक्समा, त्यसमा फेरि अलिक इन्ट्रेस्टिङ कुरा के भयो भने पहिला एउटा उसले पोस्ट हाल्छ, त्यो पोस्टमा माथिपट्टि के लेखेको थियो भने यो चाहिँ पाकिस्तानी प्राइम मिनिस्टरको लागि हो भनेर, एक्समा पोस्ट गर्नको लागि हो भनेर माथि लेखेको थियो। उसले के गर्यो भने त्यो कपी पेस्ट गरेको होला, अब भित्र के हो, अब कताबाट आयो त्यो एउटै कुरा हो, तर जसले त्यो पोस्ट गर्यो उसको ह्यान्डलर जो छ उसले फेरि त्यो माथि समेतको कपी गरेर पोस्ट गरेछ। यो सानो क्लिप यहीसँग राखिदिएको छँदैछु, त्यो एकचोटि हेरिदिनु होला। त्यो भएकोले चाहिँ अब कसले ह्यान्डलर को, अब पोस्ट आयो कोबाट भन्ने धेरै स्पेकुलेसनहरू चाहिँ भइरहेको छ। यसबारे अब अलि लामो भिडियो बनाएर पनि चर्चा गरौँला। यो लामो एनालिसिसको बेलामा चाहिँ समग्रमा यो अहिलेको परिस्थितिलाई नै यो न्युज तरिकाले होइन कि एउटा एनालिसिस तरिकाले म छुट्टै भिडियो बनाइहाल्छु।
फेरि यो जब यो स्ट्रेट अफ होर्मुजको कुरा आइरहेछ, त्यति बेला चाहिँ के देखिन्छ भने ट्रम्पले चाहिँ उसले आफै पनि यो लागेर इजरायल, सरी, इरान र के अरे ऊ मिलेर त्यहाँको व्यवस्थापन गर्ने र त्यहाँ पैसा उठाउन चाहिँ हामी सँगै मिलेर गर्ने भनिरहेछन्। अब त्यही बेलामा फेरि इरानको कुरा चाहिँ के छ भने यो चाहिँ हामी यो पैसा उठाउँछौँ, तर यो चाहिँ हामी ओमानसँग सेयर गर्छौँ पनि भनिरहेछन् उनीहरूले। अब यो धेरैवटा कुरा मिलिरहेको छैन यसमा। त्यसैले मलाई लाग्छ यो जहाँसम्म यो सिज फायरको कुरा छ, त्यो सिज फायरको कुरा चाहिँ त्यति लामो टिक्ला जस्तो लाग्दैन मलाई। यो कुनै न कुनै बेर, कुनै न कुनै समय यो फेरि सुरु हुन्छ जस्तो लाग्छ। तर पहिलाको कुरा गर्दा चाहिँ पहिला महिनौ महिना टिकेको थियो यही चिज, केही महिना टिकेको थियो। अब यो पालि चाहिँ दिनको मात्रै कुरा जस्तो लागिरहेछ मलाई। हेर्दै जाउँ, अब भयो भने त राम्रो हो, अब कसरी हुन्छ। यसले चाहिँ ठुलो सङ्कट ल्याउन लागिसक्यो, त्यही भएर यो सल्भ भएको पनि ठिकै हो जस्तो लाग्छ, तर समय नै त्यो नहुन सक्छ। यसको बारे फेरि कुरा गरौँला। अब अर्को इन्ट्रेस्टिङ एउटा कुरा के देख्नमा आइरहेछ भने उता नर्थ कोरियाले मिसाइल टेस्ट गरिरहेछ र यतापट्टि फेरि ताइवानको अपोजिसन लिडर चाइना पुग्यो र त्यहाँको उनीहरूको मेमोरियल डेमा चाहिँ उसले केही पनि बोलेको छ भने अब यो मिलेर जानुपर्छ जस्तो कुरा गरिरहेको छ। त्यो हेर्दा यतापट्टि एक्टिभिटी बढेको हो कि, त्यसलाई भोलि एनालाइज गरौँला फेरि। र अर्को एउटा न्युज चाहिँ कस्तो छ भने यो न्युयोर्क पोस्टले एउटा न्युज छापेछ है। त्यसमा चाहिँ के लेखिएको छ भने अमेरिकी नागरिकहरू जो 17देखि 25 वर्षको छन्, उनीहरूले चाहिँ पहिला यो रेजिस्टर गर्नुपर्ने, यो भोलिन्टरी रेजिस्टरिङ हो उनीहरूको चाहिँ। यो 2025मा जस्तो लाग्छ, त्यो डिसेम्बरमा यो ल अप्रुभ भएको छ। र यदि ती नागरिकहरूले यो इन्लिस्ट गरेनन् भने उनीहरूलाई चाहिँ यो कानुनी सजायहरू पनि रहेछ, जेल हुने, $250,000 फाइन हुने के लेखिरहेछ। फेरि यस्तै न्युज चाहिँ के आइरहेछ भने जर्मनीमा पनि केही समय अगाडि त्यहाँको यो मिलिटरी एजको नागरिक जस्तो लाग्छ, 17-18देखि 45 वर्षको, उनीहरूले देश छोड्नु, लामो समयको लागि देश छोड्नु पर्यो भने चाहिँ उनीहरूले त्यो इन्फर्म गर्नुपर्ने गभर्मेन्टलाई भनेर भनेका छन्। अब यो दुवैतिरको एक्टिभिटी हेर्दा चाहिँ वेस्ट चाहिँ लगभग वारमा जान लाग्यो कि, यो त्यो तयारी भइरहेको हो कि जस्तो पनि देखिन्छ। अब यही समयमा धेरै चिजहरू हुन सक्ने अनुमान गर्न सक्छौँ हामीहरू। अब जस्तै यो प्रेसर त अब सबैतिर बढ्दैछ भनौँ न। अब त्यो बढ्दै गएको हुनाले अब हामीहरूले अलि धैर्य भएर समयलाई बुझेर हामीहरूले अगाडि सर्नुपर्ने देखिन्छ। आजको लागि चाहिँ यति गर्नु पर्ला। यो भिडियो धेरै लामो नबनाउँ भनेको, 5 मिनटमा सीमित राख्छु भनेको, झन्डै 8 मिनट हुन लागिसकेछ। अब भोलि चाहिँ सकेसम्म म यो लामो एनालाइसिस भिडियो बनाउँछु, यो समग्रमा के भइरहेको भन्ने कुरा। यदि यहाँहरूलाई यहाँ यो कार्यक्रममा राखेको कन्टेन्टहरू राम्रो लाग्यो भने लाइक र सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु। आजको लागि यति नै, धन्यवाद।